हेलो साथी हो, आज चाहिँ म भनेको माथि डाँडातिर घुम्न जाँदैछु। घुम्नुभन्दा नि यत्तिकै दिउँसो अल्छी लागेर म चाहिँ माथि चिसो हावा खान जाँदैछु होइन। अनि हेर्नुहोस् कस्तो हुन्छ दिउँसो है।
तिनजना मोडलहरू चाहिँ यहाँनिर आइसकेको छन्।
दुईटा यो जानु
मोडल नम्बर 1, मोडल नम्बर 2 र मोडल नम्बर 3 दुईजना सफाएर सब मोडल है। अन्त
घामले टाउकै सेकाउने रहेछ।
कस्तो सुराले चाहिँ कस्तो दिने दाजुहरू पनि
अनि हाम्रोतिर सबै जङ्गल भइसक्यो, खेतीपाती छोडेर सबै जङ्गल भइसक्यो नि साथी हो। अनि यो चाहिँ हाम्रो पुरानो पुल छ, पुल हो होइन। त्यहाँ खोल्सा चाहिँ झरीको बेला खतरा गरी आउँछ। अनि यता पछाडि चाहिँ गफ गर्दै आउँदैछन् बिस्तारै। यिनीहरू आफ्नै धुनमा गफ गर्दै हिँड्दैछ, म चाहिँ एक्लै हिँड्दैछु, एक्लै हिँड्दैछु होइन। एक्लै हिँड्ने बानी लागेको छ, एक्लै हिँड्नु चाहिँ हान्नु सिक्नुपर्छ नि त होइन साथी हो। ये क्या हुआ, कैसे हुआ, कब हुआ।
त्यो छिटो गएर सामान किन्दै गर त। कभुवा ग्याङ।
मस्त रमाइलो हान्नु चाहिँ हाम्रो स्कुल डाँडा है।
हजुर।
के चाहिँ भाग्दैछ नै यिनीहरू चाहिँ।
यो के हेरिरहेको हुन्छ अहिलेको मान्छे चाहिँ।
के चाहिँ हो
चस।
यसले त ध्यान कहाँ हुन्छ, मान्छे कहाँ हुन्छ।
तपाईँले पनि हामीलाई त्यस्तै गर्नुहुन्छ।
यो ग्राउन्ड त ठुलो थिएन र,
योहरूले
कसरी यत्रो सानो भयो?
इँटा सिटा गिटार
स्कुल बन्दैछ हाम्रो नयाँ सानो स्कुल,
स्कुल भन्दा ठुलै देखिन्छ।
यहाँ रोड बनाउने पनि पर्ने होला।
कन्स्ट्रक्सनको काम हुँदैछ।
डाँडा देख्नु ल
ओ रोडको काम त पर होला, रोडको काम त पर।
खोइ त यहीँदेखि जोडेर लगेको कहाँ पुऱ्याउनु
ओइ ला त्यही पर हुन्छ र फेरि किच्चा हुन्छ नि।
हामी चाहिँ कति काम गरेन गरेनन् भन्ने चेक जाँच गरेर आएको है।
पानी पर्छ
त चाहिँ त्यस्तो उल्का नबोल त, मान्छेहरूले कस्तो नराम्रो।
ए खानु नै खानु नै
कति साह्रो उल्का बोलेको होइन, चेक जाँच गर्ने हिँडेको अरे सर्वेमा। ए अनुहार चाहिँ हेर न सर्वेको लड्डु खाँदै हिँड्ने।
हेलो दाजुको च्यानलमा पानी
पारीको चाहिँ गुरुङ गाउँ है, गुरुङ गाउँ। यो सबै एरियामा गुरुङहरू बस्छन्, यता माथि नेपालीहरू बस्छन्। अनि यता माथि भनेको यहाँ देखेको अगाडि बस्नेत बस्छन्। अनि माथि निम्बुहरू सब जङ्गल छ।
कहीँ माथि कहाँ भेटाउँछ अनि बसिहाल्नु।
यस्तो डर लाग्ने ठाउँ छ नि,
माया बोल कसरी।
यहाँनिर पारि पारिदेखि पनि स्कुल पढ्नेहरू आउँछ, यता पारि
कुद्दै जाऊ न।
वा फोटो खिचिदिनु न एउटा दाजु यहाँबाट यता तल होइन।
पारिदेखि एक घन्टा लाग्छ।
I'm sorry ल कि आफै खिच्न दिएँ।
हेर्नुहोस् साथीहरू, ठाउँ कस्तो छ है, सबै छाडेर
तपाईँ त कति निस्कियो हौ। निष्ठुर छौ र तिमी हल्ला नगर, अझै छ तिम्रो पिरतीको सहारा, मसँग तिमी आश गर्दै नगर, माया भइदेऊ न तिम्रो छाया।
ए चढाउँदै जाउँ न। झार
यहाँ पनि चढाउँछ?
मैले चाहिँ केही नहाँस्छु।
ओइ यहाँ पनि चढाउँदो रहेछ नि,
मेरो पेप्सी
मलाई त थाहा नै थिएन यार।
त्यहाँ बसौँ, छाया पर्दो रहेछ।
आऊ हो र नआऊ पर तिमी माया म लाउँदिन, तिमी आफ्नो बाटो लागि
यहाँ यस्तो अप्ठ्यारो छ है, माथि राति गाह्रो हुन्छ। अनि यहाँनिर चाहिँ हामी बिरामीमा हौँ भनेर साथीहरू चढाउँदै हुनुहुन्छ।
हो र नजाऊ पर पर।
यो चाहिँ पुरै ढुङ्गाको हो। यो यहाँदेखि यहाँ परसम्म लामो खाले ढुङ्गै हो है। यो चाहिँ पुरै ढुङ्गाको पहिले हाम्रो बाजेहरूले बनाएको पुल है। खतरा छ। माथि हामीहरू आएको छ यता माथिदेखि।
लागि चाहिँ सक्यो।
जङ्गल चाहिँ खतरा छ यहाँतिर, च्याउ च्याउ खोज्न आउनु भने चाहिँ। हाम्रोतिर चाहिँ निगुरो पनि पाउँछ यो जङ्गलतिर, निगुरो जति पाउँछ।
म चाहिँ दाजु गएर याद आउँछ। यस्तो कसरी भेट्दाखेरि म कसरी भेट्नुहुन्छ दाजु?
कुन त त्यहाँ तल चाहिँ खोला चाहिँ हाम्रो खोरुङ्गा खोला भन्छ। माछा नि पाउँछ, पानी पाउँछ, गङ्गटा पाउँछ। माछा भनेको एक खाले मात्रै पाउँछ असला, यो अरू भनेको ख्याक्रकहरू पाउँछ, सङ्गम्बाहरू पाउँछ।
दाजु उता घर तपाईँको लागि घर
घर उठेको बेला पनि त साँच्चै खुट्टा बोकेर आएको छ भनेको के हौ?
खुट्टा बोक्ने भुत हुन्छ अरे।
अब खुट्टा,
खुट्टा बोक्ने
ओए खुट्टा बोक्ने भूत आयो है।
पानी पर्न थाल्यो साथी पनि, पानीले भिजाउन थाल्यो।
तपाईँ छाता उडाउनु हुन्न
अब चाहिँ गएको गएकै छौँ होइन।
गुराँसको
यो कहाँ जाने बाटो थाहा छैन, त्यतिकै छिटो होइन।
सम्झना।
ओ यो त ऊ घारी लादो रहेछ नि त नि, घारी अँ उकालो जाँदो रहेछ
गाडी त्यो डाँडा जाने घर ठाउँ होला हौ, त्यो माथि भन्नु नि तपाईँ।
रहेछ।
कहीँ दाजु जानु, म त जान्न है।
यतै बाटो यता घारी घारी छिर्ने होला नि।
है
आइज नि, यही हो जङ्गलै जङ्गल हिँड्ने हिँड्ने छ कहाँ हो कहाँ। हामीहरू चाहिँ यहाँदेखि बल्ल भेटायो बाटो। मारे पानीले मार्यो, भिजाएर मार्यो। त्यो हाम्रो पहिलेको पुरानो है 58तिर साल कतातिरको बनाएको पुलहरू यो चाहिँ, त्यो पुलहरू। म चाहिँ त्यति बेला भर्खर 4-5 वर्षको हुँदाखेरि आएको थिएँ यहाँनिर पुल बनाउँदा। खाजा चाहिँ चाउचाउ र चिउरा पाइन्थ्यो, अनि मलाई चाहिँ एकदम मिठो लाग्थ्यो र आउँथेँ। अनि यो देखेको अगाडिको परको पुल चाहिँ त्यति निकै पहिले बनाएको होइन। त्योभन्दा पहिले चाहिँ काठको पुलहरू हुन्थ्यो, चिप्लो न चिप्लो। अनि बाढीहरू आउँदाखेरि चाहिँ कहिले मान्छेहरू चिप्लेर खोलातिर बस्ने, खोज्नु जानु तल सप्तकोशीतिर जानु पर्यो। अनि त्यस्तो भएर चाहिँ यो पछि नै झोलुङ्गे पुल आइवरी चाहिँ सजिलो भयो। देङसङ चाहिँ यो कुलोमै अहिले चाहिँ लगभग आधीभन्दा बढी पानी फर्काएको छ क्या। अनि योभन्दा पहिले चाहिँ कुलोको योजना थिएन। अनि यो चाहिँ सिँचाइको लागि नि हुन्छ, खेतबारी रोप्नलाई नि पर हाम्रो गाउँतिरसम्म पुग्छ फेरि तेर्सो तेर्सो गएर। अनि हेर्दाखेरि चाहिँ अब यस्तो अब खासै यो कहाँ हो कहाँ जस्तो हुन्छ है, हेर्दा कहाँ हो कहाँ नि, कुन ठाउँ कहाँ हिँडेको घारीतिर है, खालि घारीतिर कुदाएको छ। तर यो खासमा भन्नुपर्दा चाहिँ अहिलेको समयमा मान्छेहरू खासै हिँड्दैनन्, सब भनेको बाइक गाडी चलाउने, यता तल रोडतिर हिँड्ने। अनि यो यस्तो मान्छे हिँड्ने बाटोहरू चाहिँ सबै मरिसक्यो क्या। अनि यहाँ चाहिँ अब पुलमा म चलाउँदैछु। अनि यो पातलो सिस्नो यस्तो हुन्छ, यहाँतिर पाउँछ। यस्तो चाहिँ हातले छोयो भने नि सिस्नो लाग्दैन क्या, मिठो हुन्छ फेरि। अनि आज चाहिँ हामी चाहिँ डाँडातिर भयो भने बेलामा पुग्यो भने पातलो सिस्नो नि खोजेर ल्याउँछौँ। अनि पातलो सिस्नोहरू खोजेर पातलो सिस्नोहरू ल्याएर पकाएर खाने हो भेटाइयो भने। तर यस्तै झरी पऱ्यो भने चाहिँ जुका टिप्नु बाहेक केही सकिँदैन क्या, फेरि जुका टिप्दै बस्नु बाहेक। अनि यो चाहिँ खोरुङ्गा खोला है, अहिले चाहिँ सानो देखिन्छ तर पानी बाढी आउँदाखेरि यता माथि माथिसम्म आउँछ झन्डै। अनि यहाँ रुखहरू बौलाउँदैछन्। यो चाहिँ पुरानो पुलहरू क्या, अहिले भनेको यिनीहरू सबै बाटोहरू मरिसक्यो।
गाइस अचानक पानी परेर यहाँ चाहिँ यस्तो हालत भइरहेछ।
या
कत्रो भरिरहेछ हौ तिमीहरूको
फुल हो त नि त।
हेर न कति धेरै भयो।
कुनै दिवसमा हामी सामान हुँदैन हरेर।
आज चाहिँ भिजेर लुत्रुकै हुन्छ है साथी हो।
आज
त्यो तलदेखि आएको है अहिले त धुम्म देखिन्छ।
भिजेर स्याक त।
छैन।
पलट के
खतरा गऱ्यङ गुरुङ गर्दैछ क्या साथी हो। धुम्मिरहेछ, चौरी छ, डाँडा छ, चौतारा छ, आनन्द छ। पानी चाहिँ रोकिसकेको छ है साथी हो। अनि यहाँ माथि चाहिँ यस्तै ठाउँहरू हुन्छ, धुम्मेको छ जम्मै, तर चौरी चाहिँ हरियो रहेछ। यो चाहिँ पहिलेको पुरानो चौतारा यता छ।
त्यहाँ पनि फेरि हिलै हिलो भएर गुटु टुटु कुद्दै थियो सेमीहरू नि, अनि म त्यतै हिँड्नु हाले जस्तो लाग्यो कि छाता बोक्दै झारे जस्तो लाग्यो मलाई चाहिँ।
हातमा के न के बोकिरहेछ भनेर सोच्नु नि त, पक्कै झर्नु छ।
त्यहीँ झऱ्यो कि त्यहीँ झऱ्यो।
उड्यो नि त हो दुईजना त नि,
त्यही त भनेको दुईजना चाहिँ अब कुद्यो नि, आफूलाई कुद्नै मन लाग्यो।
यस्तो रमाइलोको बेला।
पैसा पनि यतै हालिदिएको थियो, पैसा त हराइसक्यो होइन।
तपाईँ चाहिँ
किन त्यसरी छापिदिएको क्या, कस्तो मान्छे छ नि।
अब फेरि मलाई ब्लेम लाउनु थाल्नु,
होइन नि त, अनि पैसा नि यहीँ छापिदिइरहेको थियो
त्यस्तै त्यो दिमाग गुम्म नबनाउनु न, म्यानेजिङ नलाउनु न।
भन्दाखेरि पनि त्यसो गर्नु हुँदैन क्या।
मैले पनि बोक्यो नि भरे कहाँ फत्तै झाऱ्यो नि, उही त हो नि। म फेरि गोजीमा के र के खाँदिरहेको छु क्या, घरि फोन घरि सेल्फी स्टिक, के को लागि यो पिलर।
अब कसरी भगवान्, बल्ल बल्ल यहाँ सुस्ताएको पनि।
दुईजना त पास हान्दैछन् जस्तो छ माथि। यो चाहिँ लोक्ताको बिरुवा भन्छ, लोक्ता सबै लोक्ता लोक्ता रोपेको छ। यसको बोक्रा चाहिँ उगेर काँचो कागज नेपाली कागज बनाउँछ भने यसलाई। यहाँदेखि यता नि अर्को गाउँ जाने बाटो छ। यहाँ बसिरहेको रहेछ हौ माथि, धुम्मेर खत्तम पऱ्यो।
धन्न चौतारो त सुखै रहेछ नि।
एउटा फेरि चढ्यो माथि,
Good idea. भिजिन्छ नि त, चाक भिज्छ नि त चिसो।
अनि छैन त।
भिजोस् न नि, बस्ने आँटेपछि केमा भएर बस्छन्
आची खै झोला चाहिँ एकचोटि ल्याउनु त हेरौँ। म चाहिँ चित्तै बुझिरहेको छैन हौ, कसरी झऱ्यो क्या,
यिनीहरू त अझै माथि बस्नु मन लाग्यो, अहिले माथि छाना चढेर बस्छन्।
झऱ्यो नै रहेछ।
छैन।
यार कसरी झऱ्यो त हौ अनि?
लोकनाथीले त्यहीँ कहाँनिर हात हालेर झार्नेछ।
अब यहाँ खाजा खाने साथीहरू हामीले ल्याएको सबै झिकाउँछ, झिका।
ल अहिले चिसो हुन थाल्यो मलाई।
मलाई पनि त।
त्यसै पनि जाडो नि त हौ।
अब यहाँ माथि डाँडामा आइसकेको छौँ। यहाँ बसेको चौतारो चाहिँ यो हो। अनि यहाँ चाहिँ फोटोहरू भिडियोहरू खिच्दैछन्। चौरी यही हो, वस्तु चराउँछन् होइन। अनि एकदमै लेकमा आएको छौँ यहाँ डाँडामा। चाहिँ अनि भिडियो सिडियो खिच्ने, टिकटक सिकटकमा लाउने, नाच्ने गाउने, आराम गर्ने। यहाँ चाहिँ अब धुम्मिरहेको छ होइन, अँध्यारो देखिन्छ, तर फेरि तल आफ्नै गाउँतिर गइयो भने फेरि त्यहाँनिर पुरै उज्यालो हुन्छ, यस्तो धुम्मेको हुँदैन क्या।
अनौठो कुरा। ल है साथी हो, डाँडा काँडामा पनि घुमियो। अब चाहिँ लगभग फर्किन नि बेला हुन आँट्यो। अनि सबभन्दा मेन कुरा चाहिँ यहाँ भिडियो बनाउनेहरू के गर्दैछन्, ए भिडियो बनाउनेहरू यहाँ खुट्टाकुट्टु पर्दै
भएन है,
खुट्टाकुट्टु पर्दैछन् जस्तो छ साथी हो।
डाँडामा टोइलेटै छैन भनेर
म बसिलिनु छ त यहाँदेखि पर्दैन।
खै नि हाम्रो चाहिँ नबनाइदिने।
बक्सिङ हानाहान गर्दैछन् जस्तो छ,
दिदी आऊ, दिदी हाम्रो लिनुस् त गरेको।
ओ भिडियो बनाइदिनु
त्यही त
होस् है। अनि तिमीहरू अघि चाहिँ केही रमाइलो गर्दैन, अल्छी लाग्ने जस्तो।
कस्तो राम्रो छ क्या यो गोलो।
तिमीहरू गफ चाहिँ गरे गरे गर्छौ, अनि कस्तो लाग्यो त आज घुमेर यस्तो भिडियो पनि?
एकदमै रमाइलो गाइस, भन्नु न रमाइलो लाग्यो हामीलाई चाहिँ।
लु जाउ त एकचोटि तिमीलाई च्यालेन्ज दुईजनालाई भैँसीको छेउमा जानु।
हुँदैन, त्यति लामो सिङ छ।
ल ल ल ल ल आयो साथीहरू आयो।
सिङमा झुन्डिन्छु
कतिको छेउमा ल ठिक्क मात्रै कुद न, फेरि तिमीलाई कुदाउँछ नि।
झोला झुन्डाइदिइराखेर आउँ।
बिस्तारै जाऊ।
त्यतिको डर त नगर न।
डरायो।
ल है साथी हो, अब चाहिँ भनेको हामीहरू घर फर्किन आँट्यौँ। अनि अब चाहिँ हामीहरू घर फर्किने। अनि म चाहिँ आजको यो भ्लग चाहिँ यहीँ गर्न चाहन्छु। हेरेर इन्जोय गर्नु होला अनि लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला फेरि यस्तै भिडियो हेर्नुको लागि। अनि मेरो भिडियोमा चाहिँ के के कमी के जस्तो लाग्छ तपाईँलाई कमेन्ट गर्न नबिर्सिनु होला। अनि यो चाहिँ डेली भ्लग हो है, यसो रमाइलो गरेको यताउता, अनि जे जस्तो भए पनि हेरेर इन्जोय गर्नु होला। सबैजनालाई मिस you, bye bye.